बबन सदा करेत। 2063 सालकै माघमा मधेस विद्रोह भयो। घुर्ना बेरमपुर पुगेको थियो यति बेला। राजमार्गको दक्षिणतिर पर्ने सिराहा र सप्तरीको सिमाना गाउँ। केही समयका लागि बबन त्यहाँ आएको थियो र उसैले बोलाएर घुर्ना त्यहाँ पुगेको थियो। 2.5 महिना अघि सुर्जा समूह छाडेर बबनले आफ्नै समूह बनाएको थियो, जनतान्त्रिक मधेस मुक्ति करेत समूह। सुर्जा समूह हुँदा उसको उपनाम करेत भएकाले। यो सहित 3 समूह भइसकेका थिए, सुतिहार समूह, सुर्जा समूह र भर्खरको करेत समूह। तीनै समूहको एउटै माओ जनतान्त्रिक मधेस मुक्ति थियो। मधेसका सशस्त्र समूहलाई जनतान्त्रिकको थप्पा नभई नहुने भएको थियो। घुर्ना मन नलाई नलाई बेरमपुर गएको थियो। छठु बाहीकै करबलले ऊ लतारिएको थियो। एक महिनादेखि बबनले उसलाई भेट्न चाहे पनि उसले तारेको थियो। भन्ने हो भने ऊ विरक्तिएको थियो। पहेँलिँदै गएको थियो उसको जाँगर। समूह छाडु छाडु लागे पनि छोड्न सकेको थिएन। त्यसैले ऊ बिना हतार सिराहा सदरमुकामबाट बेरमपुर लागेको थियो। मधेसी जनअधिकार फोरमका कार्यकर्ताहरूले अघिल्लो दिन घोषणा भएको अन्तरिम संविधान हेमनारायण चोकमा जलाएको हेरिवरी। माघ 2 गते घुर्ना बेरमपुर लाग्दा उसले सायदै सोचेको थियो, हेमनारायण चोकमा उसले जे देख्यो त्यो मधेस विद्रोहको झिल्को हुन सक्छ र यही विद्रोहबाट उसको बाटो पनि मोडिनेछ। उसले कल्पनै गरेको थिएन। ऊ त बबनबारे सोच्दै सदरमुकामबाट पूर्व सोझिएको थियो। बबन सदा जो ऊ सँगसँगै स्वास्नी मान्छे बनेको थियो, सीमाबाट 10 थान एसएमजी भित्र्याउँदा। घुर्नालाई अहिले पनि सम्झना छ, सुतीको धोतीमा बबन बाँसमा कपडा बेरेको जस्तो देखिएको थियो र शङ्का एउटै थियो, जिउमा लिपिक्क ताँसेको धोतीबाट फिलामा बाँधेको एसएमजीको ग्रिप कतै उक्सिएको नदेखियोस्। अन्त बबनलाई फिलफिले तेरीकतन साडी लगाइदिनु परेको थियो। यति माथापच्ची गरेर उसलाई ल्याउनुको कारण झबर नै थिए। उनैले भनेका थिए, हेर्दा बबन सुईखुट्टे ज्यानको देखे पनि मान्छे तगडा छ, टेढिएका मान्छे हुन् कि बुझक्कड, जस्तालाई पनि हातमा लिन सक्छ, भुच्चडहरूलाई चाहिँ थर्काएर भए पनि लाइनमा ल्याउँछ। त्यत्रो हतियार ल्याउँदा झबर ख्याल ख्यालै लिन सक्दैनथे। त्यसैले केही पर्यायमा टाकटुक मिलाउन सक्ने सर्लाहीको जिल्ला सैन्य कमान्डर बबनलाई साथै लिएर जान उनले कर गरेका थिए। घुर्नाले अन्तिम पटक बबनलाई बर्दिवासमा भेटेको थियो। रौतहटको घोडासनबाट दुईटा सिक्सर र 22 राउन्ड गोली झिकाएका थिए झबरले। त्यही लिन घुर्ना पुगेको थियो। ख्याउटेको बबन खैरो टिसर्टमा धुस्रो र कैलो देखेको थियो। उसको रङरोगन माटोको काँचो भाँडा झैँ फुङ्ग उडेको थियो। बबनको उही झल्को घुर्नाले सम्झिराखेकाले होला बेरमपुरमा उसलाई देख्दा अर्कै लाग्यो। उसले खादी रङको कुर्ता लगाएको थियो। त्यस्तै उसको फुकीधल ज्यानमा एक पाउ मासु बढे जस्तो देखिन्थ्यो। कपाल उसको घामले डढेको जस्तो कैलो खैरो लागेको थियो उति बेला, तर अहिले तेल हालेर सपक्क कोरेको थियो। 3 दिन बेरमपुर बस्दा उसका कुराहरू सुन्दा घुर्नालाई बबनको निधार र गाला पनि तल्किराखेको हो कि जस्तो लाग्यो, वा हुनसक्छ उसको हावभावको प्रभावले घुर्नालाई तल्किएको भान परेको होस्। तपाईँलाई पत्ता छ प्यान्थरजी, करेत समूह घोषणा गर्दा हामीहरू कयजना थियौँ? 3 जना, सर्लाही र रौतहटका, सिरिफ 3 जना, बबनले भनेको थियो, जाडोले दुवै हात हाडे जाङको बीचमा घुसार्दै। उनीहरू बेरमपुरको किनारमा रहेको कलकत्ती आँपको बगैँचामा थिए। जाडोमा बगैँचा उराट लाग्ने गरी सुनसान थियो। न गाउँलेहरूको आवत जावत, न भुराहरूको चिरपिर। घुर्ना पुग्दा बबन 15-20 जना केटामाझ बसेको थियो। उसलाई देखेर बबनले छलफल छोट्यायो र केटाहरूलाई बिदा दियो। त्यसपछि घुर्नासित बसेर कुराकानी थालेको थियो र शानले भनेको थियो, करेत समूह घोषणा गर्दाको सङ्ख्या अहिले कति छन् त्यो सोध्नुहोस्, उसैले सोधेको थियो। कति नै होलान् भनेर घुर्नाले अहिलेको हुल गएकोतर्फ हेरेर बबनतिर फर्कियो। बबनले आफ्नो सन्तुष्टि नलुकाई 200 सक्रिय कार्यकर्ता छन् भन्यो र केही दिनमै मध्य मधेसमा पकड जमाउने उद्देश्य पनि भन्यो। पार्टीको नाम उही समूह मात्र फरक भएकाले करेत समूहको भिन्न राजनीतिक प्रस्थान त हुनै सक्दैन थियो। तैपनि बबनको मौलिक दाबी भने यस्तो थियो, जनतान्त्रिक मधेस मुक्ति करेत समूहले मात्र मधेसको समस्या सुल्झाउन सक्छ, अरूहरू भनेका बेकार हुन्। घुर्नालाई दम लागेन। हुनसक्छ बबनले मधेसको मुद्दा हलुकाले लिएकाले हलुकै सुनिएको। जे होस्, बबन जुन आँटले अघि बढिराखेको थियो त्यो चाहिँ उसलाई गजब लाग्यो, किनकि त्यति आँट ऊ आफैसित थिएन। बबनले उसलाई भेट्न खोजेको कारण करेत समूहका लागि बम बनाइदिन थियो। उनीहरूको बम बनाउने मान्छे सकेट बम लिएर कलैया गइराखेको बेला बाटैमा पडेकाले घाइते भएको रहेछ। त्यसैले केही समयका लागि बबनले घुर्नालाई मद्दत गरिदिन अनुरोध गर्यो। झनक्क चोक चल्यो घुर्नालाई। एक त उसलाई बिजी राखेको थियो, यही कामका लागि झबरले आफूलाई समूहमा छिराएको होला भनेर। अहिले बबनले पनि त्यही भन्दैछ। ठाडै नाइ भन्न मन लाग्यो, तर झ्वाट्ट सम्झ्यो, बबन काम लाग्ने मान्छे भनेर नै छठुले उसलाई पठाएको, काम लाग्न नि सक्छ। झबरको रिस बबनमाथि किन पोख्नु? घुर्नाले एकपटकका लागि मद्दत गर्छु भन्यो।
तर सुर्जा समूहमा उसलाई आइलाग्न सक्ने अप्ठ्याराहरू पनि भन्यो। बबनलाई घुर्नाको एक पटकमा चित्त नबुझे पनि हुन्छ भन्यो। तर बाटो बबनले कुरै कुरामा मौका छोप्यो र घुर्नालाई करेत समूह किन प्रवेश गर्नुहुन्न भनेर हाँसी हाँसी प्रस्ताव गर्यो। घुर्नाले पनि हुन्छ हुन्न नभनी हाँसी हाँसी उम्कियो। हातबाट जुङ्गे माछा उम्किए झैँ सुलुत्त। अर्को दिन माघ 3 गते घुर्ना र बबनसँगै फर्किने सल्लाह थियो, तर सिराहा सप्तरीको राजमार्ग खन्न मधेसी जनअधिकार फोरमले चक्काजामको आह्वान गरेको थियो, जसले गर्दा सशस्त्र प्रहरीहरू राजमार्गतिर खतिएको थाहा थियो। तिनीहरूले राजमार्गको दक्षिणतिर पनि गस्ती गरिराखेको खबर बबनकै केटाहरूले ल्याए र दुवैजना त्यस दिन बेरमपुरमै अड्किए। त्यस रात अघिल्लो रात नै मच्छरदानीमा पराल कोचेर बनाएको गड्डामा घुर्ना कक्रिएको थियो। तातिँदै नतातिँदै पैतालालाई हातले रगट्दै। उसै त नयाँ ठाउँमा घुर्नालाई निदाउन सास्ती हुने। एक कोठे झुपडीमा जाडो आफै लुगलुग काँपिरहे जस्तो थियो। चिसो पैताला, चिसो नाक, कानका लोती पनि चिसै भएपछि निन्द्रा एक छेउनी तिम्किएन। उसका आँखा अघिल्तिरको भित्तामा झोलिएको खतिया ठड्याएकोतिर गयो। त्यसपछि सिरानको कोठीमा टाँसिएको लक्ष्मीको चित्रमा घोरियो। घरि आफ्नै छेउको भित्तातिर मुन्टो फर्काएर हेरिरह्यो। भित्तामा लुगाको खातले लत्रिएको दोरी अनि त्यसमा लतपतिएको मैलो धोतीलाई। दोरी फुलेको फाँट चाहिँ पहेँलो हरियो धोती लालटिनको उज्यालोमा झनै मटमैलो देखिराखेको थियो। उसले सम्झ्यो त्यही धोती लगाएकी त्यस घरकी स्वास्नी मान्छेलाई, जो दिउँसोतिर घरभित्र र बाहिर गरिराखेकी थिए। घुम्टो काडेकी स्वास्नी मान्छेको अनुहार नदेखे पनि नहेर्नुपर्ने धेरै कुरा घुर्नाले देख्न पुगेको थियो। उसले देख्न पुग्यो पत्करको बोझा टाउकामा भिरेर आउँदा उसको सर्लक्क परेको पिठ्यु, रिडभित्र गाडिएकाले पिठ्युको बिचौबिच बनेको गहिरो लाम्चो खाल्डो, छोटो चोली सरेर माथि पुग्दा देखिएका उसका करङ, चप्पल फुकालेर चौखेट नाग्दा बिछुवा लगाएका औँला र आल्ता लगाएका पैताला सम्झेर घुर्नाको कानका लोती तातिँदै आए। मांसपेशीहरू अरट्ठ परे। उत्तेजित शरीरको अनुभूतिले उसलाई लालटिनको प्रकाश चर्को लाग्यो। झन् लालटिन अघिल्तिर लेखिराखेको बबनलाई देख्दा कता कता खुम्चियो पनि। अनि शरीरलाई निकास दिन ऊ लामो लामो सास फेर्न थाल्यो। जिउ खुकुलो हुँदै आउँदा घुर्ना एक तमासको भयो। एक्लोपनले घेर्यो उसलाई। कसैको माया पाउन, कसैलाई माया गर्न मन लालायित भयो। कसैको साथ पाउन, कसैलाई साथ दिन अभाव खड्कियो। न घर फर्किँदा कतिखेर पुगु भन्ने हतार छ, न घर पुग्दा ओसरामा कोही पर्खिराखेको हुन्छ। मात्र हुन्छ त्यहाँ खाली खाली लाग्ने एक्लोपन। लाठीको न्यास्रिएको घर जस्तो उसको मनमा पनि खालीपनको उराट चल्यो। कहिले बिहे गरौँला, कहिले लालाबालाले घेरौँला, घुर्नाले कल्पियो भित्ताका खतियाले बनाएको लाम्चिलो छायालाई हेर्दै। उसलाई लाग्यो जिन्दगीको खालीपन यिनै कुराले भर्न सकिन्छ। अनि उसलाई आफ्ना दौतरीका भरिभराउले थुङ्न थाल्यो। उसले सम्झियो फेकनलाई, उसको गृहस्थी, स्वास्नी र बच्चालाई। भरिपूर्ण तिनीहरूको संसारमा घुर्ना रत्तिन खोज्यो। तर जसै फेकनको दिनचर्या तर्कारो भइआयो, उसलाई दाहभन्दा तिठ लाग्न थाल्यो। उही किरत, उही हरवाहा, उही चरवाहा, फेकनभन्दा तिर्काको अवस्था पनि के फरक छ र? जस्तो रगत धस बाबुहरूको थियो उस्तै उनीहरूको पनि छ। 20 वर्षमा अघिल्लो पुस्ता र दोस्रो पुस्तामा के नै फरक आएर? फरक हुन त आजलाई सपार्नु पर्यो नि। आफैसित तर्क गर्यो घुर्नाले, कपास दलिएको सिरकलाई मास्तिर तान्दै, जाडो नजानी सिरकभित्र न्यानो खोज्दै। तर न खुट्टा पसार्ने न्यानो भेट्यो, न आफूले गरेको तर्क नै अर्थपूर्ण लाग्यो। सोच्यो आजलाई सपार्नै पर्नेछ, झबरले भनेको बाटोमा लागेको होइन। तर के भइरहेछ? घुर्ना नाजवाफ भयो। सुर्जा समूहमा आफूलाई लागेको दिगदारी सम्झेर उसलाई सबेर पनि नहोस् जस्तो लाग्यो। यति नै बेला बबनले कागज झ्यार झ्यार च्यातेको सुनियो। बबन लेखिराखेको थियो छर्नुपर्ने पर्चाको बेहोरा। A4 size कागजको खस्रा खुस्रुक बाहेक कोठा चकमन्न थियो अघिदेखि। सँगैको झुपडीबाट बुढाको लहरे खोकी सुनिन्थ्यो बेला बेला। जाडोको गाढा रातमा कागज च्यात्दा पनि कपडा च्यातिए झैँ सुनिएको थियो। चिरिएको आवाजले घुर्नाको गन्थन टुक्रियो र ऊ बबनतिर फर्कियो। बबनले कुर्ता फुकालेर खुट्टीमा झुन्ड्याइएको थियो। कुर्ताभित्र लगाएको स्वेटर आङमै थियो। बदामी रङको स्वेटर छोटो परिराखेको थियो उसलाई। छोटो बाउला तान्दै बेहोराको रफसफ गरिराखेको थियो बबन। उसको जाँगर देखेर घुर्नाले सोध्यो, मनमा लागेको खसखस, करेतजी यति जल्दी 200लाई कसरी इकट्ठा गर्नुभयो? सुनेर बबन मक्खियो। गमलङ्ग ओढेर बसेको सिरकलाई घुँडातिर च्याप्दै मुसुक्क फुल्यो। फुल्दै सोधेको जवाब दिएन, उल्टै सोध्यो, सुत्नु भए छैन? निद अब तपाईँसित बतियाएपछि आउँछ। जिज्ञासु नसुनिन घुर्नाले भन्यो, किन? निद यही बातले गायब गरेछ के? मुस्काउँदै बबनले भन्यो। मुस्कानमा अलिकति पेस र अलिकति गर्वोक्ति घोलिएको थियो। यस्तै सम्झिलिनुहोस्, थोडा थोडा हाँसोको हलुकापन मिसाएर घुर्नाले भन्यो, आफ्नो आफ्नो रणनीति हो हेर्नुहोस्।
लेखिराखेको कागजबाट आँखा नहटाई बबनले भन्यो, सजिलो थोरै न छ, तर गरियो। यसभन्दा बेसी बबनले भनेन, घुर्नाले पनि कर गरेन। बबनको रणनीति भनेको उही अर्धकति सदस्यकै फन्डा होला भन्ठान्यो घुर्नाले, तर पछि थाहा पायो करेत समूहको चतुरे चाला। आफूहरूले गर्ने कारवाही त भइ नै हाल्यो। जिल्लामा अरू सशस्त्र समूहले घटाएको घटनामा पनि बबनले उछिनेर करेत समूहको नाममा जिम्मेवारी लिँदो रहेछ। पत्रिकामा नाम आएपछि आतङ्क फैलिने नै भयो। त्यसैको भरमा चन्दा उठायो अनि समूह विस्तार गर्यो। त्यति रहेछ उसको रणनीति। पछिबाट थाहा पाएर घुर्नाले सारकार कौवा भनेर मुख बिगारेको थियो। यस्तो रहेछ र त बबन अन्कनाएको थियो भन्दै उसले बेरमपुरको रात सम्झिन पुगेको थियो। बेरमपुरको त्यो रातमा घुर्नाले अर्को खुल्दुली पनि मेट्यो। ऊ जान्न चाहन्थ्यो बबनले सुर्जा समूह छोड्नको खास कारण। भलै उसको राजनीतिको चल्तीको कारण देखाई रेडिमेड लाइनहरू भट्याइसकेको थियो, तर ऊ अनुशासनको कारबाहीमा परेको थियो, जिल्ला समितिको अध्यक्षलाई हात हालेको केसमा। तर घुर्ना उसको मुखबाट सुन्न चाहन्थ्यो आखिर भएको के थियो। यो जिज्ञासामा चाहिँ बबन मज्जाले खुल्यो। सायद घुर्नाको सोधाइमा पीडित कार्यकर्ताको ऐया सुन्न पुग्यो, वा हुनसक्छ कसैले सोधिदेला र सुर्जा समूहलाई थचारौँला भन्दै कुन्थिएको थियो। भन्यो, कति कति चन्दा उठाएर दियो। उसको बाद जब माथिबलालाई हतियार थप भन्छु त भन्छन् जुगाड गरेर मिलाउरे। यो पनि कोही बात हो? त्यसमाथि मेरो एरियामा कम कार्यकर्ता भयो भनेर दम भरेको छ भरेको छ। तब सब काम एकै सैन्य कमान्डरले गर्ने हो भने तिमी के मक्खी मार्न बसेछौ? यस्तै भनिदिए डिसिएमलाई एक दिन। उसको बात परिहाल्यो उसको र मेरो वहीँका वहीँ। लालटिनको बाटी मधुरो बनाउँदै बबनले भन्यो, यही बातले जब मेरो घटुवा गर्यो पार्टीले। मेरो मनमा आयो चन्दा उठाउनेदेखि सदस्यता रसिद काट्नेसम्म जब मैबाट गरवाउन खोज्छ भने आफ्नो छुट्टै समूह नबनाइहालौँ म। त मैले पार्टीलाई ऐसी कि तैसी भनेर छोडिदिएँ। त्यसै थोरै। घुर्नाले ए मात्र भन्यो, ठिक बेठिक थपेन। एउटै मान्छेलाई धेरै जिम्मेवारी थोपर्नु सुर्जा समूहको बाध्यता थियो र कमजोरी पनि। ऊ सोच्दै थियो सुर्जा समूहलाई पाठ पढाउने हिसाबले ठिकै हो, तर बबनले आँटेको सफल होला? उता बबन भने कसिएको थियो भन्न। ऊ हिसाब लगाइराखेको थियो मलङ्गवामा आफूले सरकारी कर्मचारी र व्यापारीबाट के कति चन्दा उठाएको थियो भनेर। त्यो रकमलाई जोडेर उसले यतिउति खर्च कटायो र बाँकीको पैसा कहाँ गयो भनेर एक्कासी फुङ्कार्यो। करेत सर्पले फुङ्कारे चाहिँ। तपाईँ हामी जस्तो होइन, उही पारामा बबनले भन्यो। फौलादै जस्तो बढिया रहन्छन् यो सुर्जा समूहको लागि। फौलाद किन? मधेस मुक्तिको आडमा आफ्नो धन्दा जो चालु राखेछ। कस्तो धन्दा? वही चन्दावन्दाको। चन्दा उठाएर समूहलाई नबुझाउनेवाला बैमानी? वही कहाँ? खासै नपत्याई घुर्नाले भन्यो। यस्तो पत्ता पाउने बित्तिकै सुर्जाजीले थोरै छोड्नुहुन्छ, बहुतलाई कारबाही गरिसक्नुभयो। उनलाई पत्ता कहाँ छ यसबारे? पत्ता पनि चल्दैन। त्योभन्दा अगाडि ऊ फुर्र भइहाल्छ। पत्ता किन हुन्न? अरू कसैले सुराग नदिए पनि जोसित चन्दा उठाइरहेछ ऊ नै राई दुवाई गर्दै सुर्जाजी कहाँ जान देर छैन। तपाईँलाई के थाहा ऊ आफ्नो एरियाको पहाडियाहरूसित गुपचुप चन्दा उठाइरहेछ। हैसियत सैसियत केही हेर्दैन, बस चन्दाको पुर्जी थमाइदिन्छ। ना नुकुर गर्नेलाई उठीवास लगाउने धम्की दिन्छ। कईजना त घरबार खाली गरेर गइसक्यो। अच्छा, मधेसी र पहाडीको लफडा चलिरहेको बेला यो पहाडी गएर सैन्य कमान्डरको उजुरी उल्टै सुर्जालाई गर्न जान्छ। यही सोचेर त फौलादले फाइदा उठाइरहेछ। तर यो सरासर गुण्ड पनि हो। सुर्जा समूहले सब पहाडीलाई टार्गेट गरेर चन्दा उठाइरहेछैन। सरकारी पहाडिया कारिन्दा सिरिफ हुन्, घुर्नाले भन्यो। फौलादलाई यी सबसित के मतलब? उसलाई यही मौकाको फाइदा उठाउनु छ। तपाईँलाई पत्ता कसरी चल्यो? बबन हाँस्यो। आफूभन्दा एक कदम आगे आगे हिँडिरहेको प्रतिद्वन्द्वीको के देखिन्छ भन्नुहोस् त? उसको मुख। हाँसोलाई दम दिँदै उसले भन्यो। पछि पछि आइरहेको प्रतिद्वन्द्वीले अगाडिको प्रतिद्वन्द्वीको सिरिफ पछुवारा देख्छ। पछुवारा मने कमजोरी, बुझ्नुभयो? बल नपरेको हाँसो हाँसिराखेको घुर्नालाई देखेर उसले स्पष्ट साथ भन्यो, यहीँकै साथीको खबर दिएका थिए र खबर बिल्कुल पक्का छ। पत्याउनुहुन्न भने फौलादलाई निगरानी गरेर हेर्नु। बात सही निक्लेन भने यो छाडेर सुँगुर चराउन हिँड्छु। यस्तो दावा मनमनै घुर्नाले मान्यो। फौलादको आनीबानी सम्झेर पनि उसलाई पत्याउन कर लाग्यो। सोचमग्न घुर्नालाई देखेर बबनले फेरि औडा थप्यो, त प्यान्थरजी जरा सोच्नुहोस्, यस्तो पार्टीमा लागेर कुछ हुन्छ? हाँ, हाइलाइटमा आउन हाम्रो आफ्नै रणनीति छ, तर यस्तो बेइमानी मेरो समूहमा कतै हुन्न। घुर्नाको चुपलाई बबनले आफ्नै अनुकूल अर्थ्यायो र सर्लाहीबाट पूर्व र पश्चिम मधेसमा फैलिने योजना थोरै तिनो बतायो। घुर्नाले अँ र ए भन्दै सुने जस्तो गर्यो।
कानमा बबनको स्वर बोलिरहे पनि ऊ आफ्नै तर्कना सुन्दै थियो। झबरलाई फौलादबारे चेताइहाल्नुपर्छ, ऊ सोच्दै थियो। अरू कसैलाई भनेर हुँदैन, झबरकै कानमा पुर्याउनुपर्छ, अनि मात्र फौलादलाई कड्याप्प पार्न सकिन्छ। अरूलाई भन्यो भने कुरा बिग्रिन सक्छ। जति सोचे त्यति घुर्नालाई झबरमाथि रिस उठ्न थाल्यो। समूहमा जसलाई पाए त्यसलाई हुल्यो भने यस्तै हुन्छ। घुर्नालाई एक मन त आयो, नभनेकै बेस, लाटलुट गरेर रफुचक्कर होस्, अनि बल्ल आँखा खुल्थ्यो। लालटिनको बाती तल झरेकाले धिपधिप गर्दै थियो। त्यससँगै बबनको कुरा पनि निप्दै थियो। घुर्नालाई याद पनि भएन कतिखेर बबन निदायो। घुर्न थाल्दा पो ऊ बबनतिर फर्किएर हेऱ्यो। उसलाई देखेर बरु घुर्नाले लामो हाई काड्यो। जे भए पनि बबनले आँट चाहिँ गरेकै हो भन्दै कोल्टो फेर्यो र फेरि तर्कनामा उनियो। माघ 4 गते पनि घुर्ना र बबन उतै अड्किए। राजमार्ग खण्डमा 5 घण्टा चक्काजाम थियो। नटेर्ने यात्रु बसलाई फोरमका कार्यकर्ताहरूले भारदहमा तोडफोड गरेको हल्ला आएको थियो। त्यही दिन छठुले फोन गरेर घुर्नालाई जसरी भए पनि लाहान आइपुग्न भन्यो। घुर्ना हतारियो। माघ 5 गते घुर्ना एक्लै बेरमपुरबाट हिँड्दै आयो। त्यस दिन पनि 5 घण्टाको चक्काजाम थियो। घुर्ना लाहान आइपुग्दा 3 बजेको थियो। यति बेलासम्म मुरारका पेट्रोल पम्पमा गोली चलेर दङ्गा सुरु भइसकेको थियो। मधेस विद्रोह। 4 दिनअघि माघ 1 गते अन्तरिम संविधान घोषणा भएको थियो। माघ 2 गते मधेसी जनअधिकार फोरमले मधेस बन्द आह्वान गर्यो र काठमाडौँको माइतीघर मण्डलामा पारित संविधान जलायो। साथै सिराहा सदरमुकामको हेमनारायण चोकमा पनि संविधान जलायो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना र 11 बुँदे थप मागका लागि यसो गरिएको थियो। यही कसुरमा काठमाडौँमा फोरमका अध्यक्षसहित 28 जना कार्यकर्ता पक्राउ परे। माघ 3 गते उनीहरूको रिहाईका लागि लाहानमा केही बेर चक्काजाम र बन्द गर्ने आह्वान भयो, जुन त्यति प्रभावकारी भएन। माघ 4 गते सिराहा सप्तरीमा कतै तोडफोड कतै नारा जुलुस भए र ती जिल्लाका राजमार्गमा 5 घण्टा चक्काजाम पनि गराइए। माघ 5 गते सप्तरीको कञ्चनपुर र कल्याणपुर अनि सिराहाको लाहानमा 5 घण्टा चक्काजाम नै थियो। यही बेला लाहानमा तनाव भयो। पूर्वबाट दुईवटा मिनी बसमा आएका माओवादी र आन्दोलनकारीबीच विवाद पर्यो। विवाद हुँदै गर्दा तीमध्ये एकजना माओवादी कार्यकर्ता बसमा चढे र गोली चलाए। बस बाहिरको हुलमा फोरमका रमेश कुमार महतो ढले। त्यसपछि थामी नसक्नुभयो। घुर्ना लाहान आइपुग्दा मुरारका पेट्रोल पम्प अघि माओवादीहरू चढेर आएका मिनी बस र मालवाहक ट्रक हुरहुरी बलिराखेका थिए। बेरमपुरबाट ओइलाएर फर्किएको घुर्नालाई स्लाइन चढाए जस्तो भयो यो आन्दोलन। माघ 24 गते दोस्रो सम्बोधन नहुन्जेल आन्दोलनले उसमा थोपा थोपा ऊर्जा भरिरह्यो। वास्तवमा मधेस केवल एउटै मागका लागि आवेगमय भएको थिएन। मधेसीहरूलाई हामीभन्दा बाहेक बाहिरियाको आँखाले हेर्नेहरू विरुद्धको विस्फोट थियो। पहाडी लवजमा नमाझेको मधेसी बोलीमा नेपालीपन खोजिरहने राज्यको अविश्वासको परिणाम थियो र त्यही अविश्वासले दक्षिण किनारा लगाएको पीडा थियो। त्यसैले वर्षौँ निच मारेर बसेको छातीले हुङ्कार भरिराखेको थियो। घुर्नालाई मधेसी हुनुमा हीनताबोध नभए पनि गर्व चाहिँ पहिलोचोटि लाग्यो। हुन त माओवादीले उठाएको जातीय पहिचानको जगमा उभिएको यो क्षेत्रीय मागको आन्दोलन थियो। माओवादीको मिथिला, भोजपुर र अवध राज्य समिति जस्तो संरचनाले मधेसलाई भाषिक क्षेत्रको आधारमा विभाजित गरेको थियो। मधेस आन्दोलनको एक मधेस एक प्रदेशले भने सबै भाषाका मधेसीलाई एकै ठाउँमा ल्यायो। घुर्नालाई लाग्यो त्यही मागका लागि सशस्त्र सङ्घर्ष गरिराखेको सुर्जा समूह र सुतिहार समूह मधेसको जरासित जोडिएकै रहेनछन्। जे जति भइराखेको थियो त्यतिले टुप्पाका पात पात मात्र हल्लिराखेका छन्। सायद कुनै गुह्य तत्त्वको कमी थियो वा सञ्चालन गर्ने तरिका ठिक भएन। अब चाहिँ सोच्ने बेला आइसकेको थियो। माघ 17 गते प्रधानमन्त्रीले गरेको सम्बोधनले आन्दोलनको डिग्री घटेन। माघ 24 गते दोस्रो पटक सम्बोधन गर्नु पर्यो। सम्बोधनमा मधेस र मधेसी थुप्रै पटक उच्चारण गरिए। त्यसले लतरपतर उच्चारण गर्नेहरूको जिब्रा सिधा बनायो। मधेसीहरू बल्ल मधेसी हुन पाए, चिनिए र देखिए पनि। कसैले स्वागत गरे, कसैले विमति राख्दै समर्थन गरे, कसैले समर्थनमा मौन जुलुस निकाले। तर सुर्जा समूहले सम्बोधन खुकुलो भयो भनी आलोचना गर्यो। एक मधेस एक प्रदेशको उल्लेख नगरेकाले भोलिका दिनमा त्यसलाई जसरी व्याख्या गर्दा पनि हुन्छ भन्यो। जसले जे भने पनि आन्दोलन सफल भएको सबैले अनुभूति गरे। यससँगै 24 दिन लामो आन्दोलन टुङ्गियो। घुर्ना हुनसम्मको आशावादी भयो। सुर्जा समूहले जे प्रतिक्रिया दिए पनि उसलाई लाग्यो एक मधेस एक प्रदेशको बाटो त अब खुलिसक्यो, अब के का लागि सशस्त्र सङ्घर्ष गर्ने? मधेसमा अब गर्ने भनेको दलित आन्दोलन हो। घुर्नामा कुनै दुविधा थिएन यसबारे। उसले मधेस आन्दोलनको तापमा दलित आन्दोलन बिउताउन सकिने सम्भावना देख्यो, किनभने मधेस आन्दोलनमा हवाई फायर र कर्फ्यूबीच 39 जनाले ज्यान गुमाउँदा पनि परिवर्तनका लागि उठेको आवाज मलिन भएको थिएन। न प्रहरीका नालले मेस्तरहरूको कुचो जुलुसको सिन्का भाँच्न सक्यो, न महिलाहरूको तरकारी जुलुसलाई घुम्टोले छेक्यो।
ग्वालहरूको भैँसी जुलुसलाई चौपायाको गतिले नि सुस्त बनाएन, न युवाहरूको मोटरसाइकल र साइकल जुलुस उत्ताउलिएर बरालियो। यस्तो लाग्यो मानौ मधेस अब सबै किसिमको अन्याय विरुद्ध लड्न तयार छ। नचिताएको जनसहभागिता देखेर घुर्नाले ठम्यायो, अहिले नै दलित आन्दोलन नउठाउने हो भने कहिले पनि उठाउन सकिन्न, किनकि उसले देख्यो एनजिओमा विभाजित दलितहरू एक भएर निकालेको जुलुसले गाउँका दलितहरूलाई चौखट नाघेर आउन प्रेरित गरेको। कम छुत र बढी छुतको वर्गीकरण बिसाई दलितहरूले एक अर्कासित कुम र स्वर मिलाएको। मधेसी दलितहरू दलित आन्दोलनका लागि तयार छन् भन्ने योभन्दा बलियो प्रमाण अरू के हुन सक्थ्यो र? घुर्नाले अबको बाटो सिधा देख्यो, तर त्यसमा हिँड्न तेर्सो चाल अपनाउनु पर्ने भयो। हो, अब सुर्जा समूहमा बसेर काम थिएन, किनभने सुर्जा समूहले मधेस आन्दोलनबारे भन्नुपर्ने भनिसकेको थियो र त्यसको निचोड उही हुन सक्थ्यो, एक मधेसका लागि सशस्त्र सङ्घर्ष गरिराख्ने, जसको औचित्य घुर्नाले देखेन। त्यसैले सुर्जा समूह छाड्ने मनसाय बनायो, तर एक वर्षपछि मात्र। त्यतिन्जेल ऊ सुर्जा समूहको आडमा दलित मोर्चा गठन गर्न चाहन्थ्यो। यसको सञ्जाल मधेसका 8 जिल्लामा फैलाउन सजिलो हुनेछ भनेर घुर्नालाई थाहा थियो र त्यही दलित मोर्चालाई पछि सुर्जा समूहबाट छुट्याउने र मोर्चालाई स्वतन्त्र पार्टी घोषणा गर्ने उसले सोचेको थियो। यो तेर्सो चाल कुटिल थियो, तर यसमा कपट थिएन। सामूहिक स्वार्थ थियो, व्यक्तिगत स्वार्थ थिएन। अनि यसो नगरे कसै गरे पनि मिल्दैन भन्दै मनले मस्तिष्कलाई उछिनेको थियो। घुर्नालाई यस्तो सोच्न सक्ने आँट बबनलाई देखेर पनि आएको थियो, तर दलित विद्रोह गर्ने महत्वाकांक्षा मधेस आन्दोलनको ऊर्जाले दिएको थियो। यो योजना सम्भव होला कि नहोलाको तराजुमा तौलिँदै बसेन घुर्ना। उसँग समय थिएन, त्यसैले उसले दलित प्यान्थर सशस्त्र समूह बनाउने गोप्य योजना मात्र एकजनासित खुलायो, छठु बागी। ऊ बाहेक अरू को हुन सक्थ्यो र जसलाई घुर्नाले विश्वास गरोस्? छठु मल्ली बागी। छठुको पुरा नाम छठु मल्ली थियो, बागी चाहिँ उसको उपनाम। तर सबले उसको उपनामलाई जातको उपमा दिए र ऊ हुन पुग्यो नाम र उपनाम दुवै, छठु बागी। छठु माओवादीबाट सुर्जा समूहमा हतियारसहित प्रवेश गरेको थियो। यसैले ऊ सप्तरीको जिल्ला समिति सदस्य बनाइयो। ऊ र घुर्नाको मिल्ती दुवैजना जिल्ला समिति सदस्य भएर चाहिँ होइन, उनीहरू नजिकिन थालेको एउटा घटनापछि हो। घुर्ना र छठु सिराहा सदरमुकामबाट आउँदै थिए। उनीहरूको साथमा थियो नागे, नागे अर्थात् जगनारायण राय, सिराहा जिल्ला समितिको सचिव। आउँदै गर्दा घुर्नाले बाटोमा कतै चिया खाउँ भन्न थाल्यो। छठु पनि राजी भयो, तर नागे अन्कनायो। बाटोमा अल्मलिए पानीले भेट्टाउँछ ऊ भन्दै थियो। हुन पनि बादलले घेरिसकेको थियो र कुनै पनि बेला छिट्याउन सक्थ्यो। पानी आए कतै रोकौँला नि, घुर्नाले भन्यो र बाटोको हात लाग्ने जक्सनमा चिया पिउन कर गर्यो। नागेले एकपल्ट आकाशतिर हेरेर ढिलो हुने भयो भनेर चोचो गर्यो। घुर्नाले एकछिन त हो भनेर हलुकाले लियो। होटलमा छिरेपछि चाहिँ चियाको अर्डर दिन नागे अघि लाग्यो। घुर्ना र छठु बाहिरको बेन्चमा बसे। चियावाला चिया लिएर आयो। पहिला घुर्ना र नागेलाई सिसाको गिलासमा दिएर गयो। पछिबाट छठुलाई प्लास्टिकको गिलासमा लिएर आयो। टेबलमा राखिदिएर उसले खाएर गिलास बाहिरै फाल्न छठुलाई अह्रायो। नागेले चियाको अर्डर मात्र दिएको रहेनछ, चियावालालाई छठुको जात पनि इमान्दारीपूर्वक खुलाएर आएछ। छठु मल्ली दलितको पनि दलित, दोम जो पर्यो। छठुको अनुहार खस्कियो। अपमानले आफसे आफ शिर झऱ्यो। अचानक यथार्थबोध भए ऊ टेबलबाट पनि अलि पछि सर्यो। घुर्ना रनन्न भयो। चियाको गिलासतर्फ बढिसकेको हात रोकियो। उसले नागेलाई हेऱ्यो। नागे वास्ता नगरे चाहिँ तातो चिया फुकिराखेको थियो। घुर्नाले बल्ल बुझ्यो, सुरुमा नागेले चिया खान अन्कनाइराखेको कारण। आखिर सशस्त्र समूहभित्र पनि उही समाज थियो। घुर्ना बेन्चबाट उठ्यो। आफ्नो र छठुको चियासहितको गिलास बाहिर हुर्यायो। चियावाल नागे र छठु हेरेको हेरै भए। घुर्नाले गोजीबाट 200 निकालेर चियावालतिर फ्याँक्यो अनि छठुलाई पाखुरामा समाएर त्यहाँबाट जाउँ भन्यो। आड पाएर छठु फन्किँदै उठ्यो। नागे भने चियावालतिर हेर्दै चिया सुर्किराख्यो, मानौ केही भएकै छैन जस्तो। उनीहरू होटल कटेर केही पर पुगे होलान्। घुर्ना अगाडि बढ्न सकेन। ऊ फेरि होटलतिर फर्क्यो। आफूतिर आइराखेको घुर्नालाई देखेर नागे चुपचाप बेन्चबाट उठ्यो। घुर्नाले नजिक पुग्नासाथ नागेलाई झम्टियो र मुखमा एक मुक्का जमाइदियो। नागेको नाकबाट भलभली रगत आउन थाल्यो। मुख छोप्दै पीडाले ऊ भुइँमा थचक्क बस्यो। चियावाल भने जात काट्दै भन्नु नभन्नु भन्न थाल्यो। घुर्ना पछाडि नफर्की छठुसित अघि लाग्यो। आफ्नो अपमानको बदला घुर्नाले लिएको देख्दा छठुलाई ऊप्रति सम्मान जागेर आयो। आफ्ना लागि लड्ने मान्छे उसलाई सहृदय लाग्यो। तर उसलाई के थाहा घुर्नाले 20 वर्ष अगाडिको आफ्नै रिस फेरेको थियो। उसलाई के थाहा मैलिएको गन्जी लगाएको चियावालले छठुलाई देख्दा महाराजको झझल्को दिएको थियो र नागेमा कामदार चन्दरको अनुहार देखेको थियो। त्यही भएर ऊ खुरुखुरु अघि बढ्न सकेन। फर्किएर नागेसित हिसाब चुक्ता गरिआयो। यो घटनापछि नागेले सुर्जा समूह छाड्यो।
त्यही घटनाले भने घुर्ना र छठुको मित्रता गाँसियो। यही बेलादेखि नजिकिँदा नजिकिँदै उनीहरू कति नजिक भयो भने घुर्नाले जब सुर्जा समूहबाट छुट्टिने मनसाय बनायो, उसले सबैभन्दा पहिला छठुलाई भन्यो। दलित प्यान्थर सशस्त्र समूह बनाऊ योजना सुनेर छठुका आँखा एक सेकेन्डका लागि झिलिक्क भए, तर आशंकाको बादल तत्कालै आँखी भाउमा मडारिन थाले। छठुले पत्याए कि पत्याएन, घुर्नालाई सन्देह भयो। ठिक माने कि मानेन उसले? भन्ने हो भने घुर्नाले छठुलाई योजना उद्घाटित गरेको कारण दुवैजना एक अर्कासित नजिक भएर मात्र होइन, कति दिनदेखि छठु समूहप्रति तितो पोखिराखेको थियो, त्यही बुझेर पनि घुर्नाले धक नमानी भनेको थियो। उसो भए के छठुले उसको साथ देला? छठुको जिज्ञासा भने यस्तो थियो, दलितहरूको सशस्त्र समूह वाला बात त समझमा आइगयो, यो भन्नुहोस् कि प्यान्थरको मतलब करेत समूह जस्तो प्यान्थर समूह? न न न, सिर्फ दलित प्यान्थर मोर्चा। अनि उसले प्यान्थरलाई आफ्नो उपनामसँग नजोडी अमेरिकाको ब्ल्याक प्यान्थर र भारतको दलित प्यान्थरसित जोड्यो र त्यस्तै खालको आन्दोलन यहाँ गर्न जरुरी भइसक्यो भन्यो। छठुले के के नै थाहा पाए झैँ गरेन, खालि बुझेँ भन्यो। उसको सामान्य प्रतिक्रिया देखेर घुर्ना खिस्रिक पर्यो। लाग्यो छठुसम्म उसको आवाज पुग्दै पुगेन। उसको हुटुटी छठुले छाम्नै सकेन। ऊ साँच्चै नसुनिएकै हो त? दलित विद्रोह गर्ने यही हो ठिक बेला। अहिले मधेसको रोम रोम जागेछ। छठुलाई झकझकाएर बिउजाउने झोक घुर्नालाई चढ्यो। उसले भन्दै गयो गर्नुपर्ने कारण, यसको औचित्य यसरी जसरी उसले बुझेको थियो त्यसरी नै छठुलाई बुझाउँदै गयो। खजमजिएका छठुका आँखी भौ सम्मिन थाले। केही भन्न खोजे झैँ उसका ओठ खुले, तर भावनाहरू ऊभित्रै छ्यालब्यालिए सायद। बोलीले निकास पाएन। खै के सम्झिएर कहाँ दुख्यो? सायद दोम हुनुको अभागीपन देखाउन खोजेको थियो कि आमाले भोज भतेरको जुठो ल्याएर खुवाएको खुराकले ऊ यत्रो भएको भन्न चाहन्थ्यो कि लास छोपेको कात्रो बटुलेर बनाएको सिरक र दसनाको खोलमा जाडो काटेको कलाई सुनाउन खोजेको थियो कि यस्तै यस्तै भोगाई सम्झेको हुनुपर्छ, नत्र किन भन्थ्यो एक वर्षपछि होइन प्यान्थरजी, अरू जल्दी गरिहालौँ। घुर्नालाई हातै दुख्ने गरी छठुसित हत्केला मिलाउन मन लाग्यो, तर आफूलाई पोख्न दिनु भएन। संयमित हुन यतिखेरको आवश्यकता थियो। त्यसैले घुर्नाले सुर्जा समूहको उदाहरण थियो। जसरी झवर पासवानले सुतियार समूहको सञ्जालको फाइदा उठाएर सुर्जा समूह फैलाएका थिए, त्यही बाटो पहिल्याउनुपर्छ उसले भन्यो र त्यसका लागि एक वर्ष त चाहिन्छ नै भनेर भन्यो। छठुको मुहार भने हतार दौडिन थाल्यो। आफूभन्दा अग्लो महत्त्वाकांक्षा अघिल्तिर घुर्ना पुड्किए पनि त्यसको आँखामा सिधा हेर्न सक्ने भयो। आवश्यकता थियो अर्जुन दृष्टिले त्यसलाई ताकिराख्ने। घुर्नाको अबको चुनौती भनेको झबरलाई दबाब दिएर दलित मोर्चा बनाउन लगाउने थियो, जसरी भए पनि चाँडोभन्दा चाँडो। अन्त्यको सुरुवात। मधेस आन्दोलन टुङ्गिएको 6 दिन भएको थियो। सिराहाको 10 गादामा पर्ने गाउँ प्रहरीमा झबर आएका थिए। सिराहा र सप्तरी जिल्ला समितिका अध्यक्षहरूसित भेटघाट थियो। यही छेकोमा घुर्नाले झबरसित समय मिलाएको थियो र त्यसका लागि ऊ तमतयार भई बसेको थियो, किनभने अबको भेट फरक हुँदै थियो। घुर्ना पुग्दा झबरहरूको कुराकानी चलिराखेको थियो। भेटघाट राखिएको घरको माथिल्लो तलामा ओसरा र आँगनमा जिल्ला समितिका अरू साथी पनि भेला भएका थिए। झबरसित भेट्न पर्खिराखेका साथीहरू मनतातो भलाकुसारी र तात्तातो बहस गर्दै थिए, संविधान सभाको चुनाव हुन्छ कि हुँदैन भन्ने विषयमा। कोही घामतिर ढाड फर्काएर बसेका थिए, कोही आँगनमा विभिन्न दिशातिर फर्किँदै मोबाइलको टावर खोजिरहेका थिए। ओसराको खटियामा बसेर घुर्ना पनि आफ्नो पालो कुर्न थाल्यो। निकै बेर कुरेपछि उसलाई उकुस मुकुस हुन थाल्यो। उसले मोबाइलमा समय हेऱ्यो, 25 मिनट बितिसकेछ। आफ्नो पालो आउनै लागे जस्तो लाग्यो उसलाई। छटपटीले गाँच्दै ल्यायो। ऊ खटियाबाट उठेर डगरमा आयो। आँखा तानेर ऊ उत्तरतिर लाम्चिएको बाटो हेर्न थाल्यो। दिमागमा मच्चिराखेको थियो एउटै सोचाइ, दलित मोर्चाबारे झबरलाई के गरी तातो लगाउने होला। सोच्दा पनि लामो लामो सास अनायासै लिन पुग्थ्यो। झबरले फेरि आलताल गरे भने के गर्ने होला? आफूलाई साम्य बनाउनु ऊ दक्षिणतिर लम्केको बाटोतिर फर्कियो। उताबाट चिनी र मट्टीतेल लिएर आइराखेका साइकलवालाहरू देखे। ऊ पनि यही बाटो हुँदै सीमापार पिपराई कति हिँड्यो हिँड्यो। आफैलाई आइगइराखेको उसले सम्झ्यो, तर प्रहरीको यो घरलाई यादै गरेको रहेनछु भन्दै ऊ अघिल्तिर फर्कियो। अरूबाट छुट्टिने घर भए पो उसले याद गर्दो हो। बाँस र खरको बारले बारिएको आँगनसहितको घर वरिपरिकै जस्तो थियो। फरक भनेको 19-20 मात्रको थियो। भदौ असोजको करेलाको लहरा अझसम्म पनि बारमै तुर्लुङ्गिएको थियो, गुन्द्रुक चाहिँ सुकेर। अनि फुसको छानो भएको घर बाहिरबाट हेर्दा दुई तले जस्तो देखिन्थ्यो, तर माथिल्लो तला कोठा जस्तो नि नलाग्ने, भुइँगल भन्न नि नमिल्ने खालको थियो। त्यो भुइँगलभन्दा अग्लो कोठाभन्दा होचो थियो। बैठक त्यहीँ भइराखेको थियो। बाहिरबाट हेर्दा त्यहाँ सामसुम देखिन्थ्यो, मान्छे पनि छन् कि छैनन् जस्तो। तर त्यहाँ 3 जना नेताजीहरू जुटेका थिए। घुर्नाले अनुमान लगायो, पक्कै आफ्नो जिल्ला समितिको बसेको बैठकले गरेको समीक्षाबारे चर्चिँदै होलान्। 4 दिनअघि घुर्ना पनि सिराहा जिल्ला समितिले राखेको मधेस आन्दोलनको समीक्षा बैठकमा थियो।
जुन एक मधेस प्रदेशको माग आत्मनिर्णयको अधिकारसहित नपाउन्जेल सशस्त्र सङ्घर्ष जारी राख्ने निष्कर्षमा टुङ्गिएको थियो। सायद झबर सङ्घर्षका कार्यक्रमको सुझावबारे बैठक बसेका होलान्, घुर्नालाई लाग्यो। उसका आँखा माथिल्लो तलाको मोहडामै टिकिराखे, मानौ उतै ध्यान लगाइराखे भित्रका कुराकानी पनि सुनिएला जस्तो। तर तल गफिराखेकाहरूको गुनगुन्ने तड्काहरू थियो। त्यसबाहेक कतैबाट कताकुटीमा पराल काटेको आवाज स्यार्र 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 निरन्तर सुनिन्थ्यो, नत्र सुदूर देहाती गाउँ चकमन्न थियो। घरतिर हेरिरहँदा घुर्नाका आँखा बलेसीमा पुगे। त्यहाँ झुन्ड्याइएको थियो चिना। चिना आँखा नलागोस् भनेर सुपोमा बनाएको कालो सेतो गोलाकार चिन्ह। हेर्दै जाँदा त्यो चिन्ह कुनै दैत्यको आँखा झैँ लाग्यो र सुपो नै तर्साउने मुकुण्ड झैँ प्रतीत हुन्थ्यो। मन्द मन्द चलिरहेको हावामा चिना तरङ्गिराखेको थियो। चिनाको आँखा झैँ लाग्ने कालो सेतो चिन्हमा हेर्दै घुर्ना अठोटले भरियो। झबरलाई नअठ्याइ हुँदैन। गरिराखुन् उनी आत्मनिर्णयको अधिकारसहितको माग, लम्ब्याइराखुन् सशस्त्र सङ्घर्ष। दलित विद्रोह अब आफैले नगरी हुँदैन। कुरेको 45 मिनटपछि घुर्नाको पालो आयो। माथि उक्लिन लाग्दा उसले एक किसिमको दबाव महसुस गर्यो। छिनोफानो गर्नुपर्ने काम कुरा सम्झिएर घुर्ना माथि उक्लियो। कोठा फराकिलो भए पनि उज्यालो बीचतिर साँगुरिएकाले साँगुरै लाग्यो। त्यसमाथि दलिन होचो थियो। टाउको ठड्याएर हिँड्न मिल्ने भए पनि गर्दन आफसे आफ निहुरियो। काठमा टुसाइसकेका प्याज र माटिएको लसुनको बिस्कुन थियो। गहुँ र दालका आधाउधी बोरा भित्तामा अडेसिएका थिए। एक कुनामा खिँदै गएका लालटिनका कङ्काल लडेका थिए। यी खित्रिङ मित्रिङलाई छेउछाउ लगाई कोठालाई सिनित्त पारिएको थियो। झबर मोहडातिरको बाँसको आँखी झ्यालनिर बसेका थिए। त्यहाँ अलि उज्यालो थियो। उनी कलेजी घाटा भएको दायरेमा केही टिप्दै थिए। तिमीलाई उतै बोलाउनेवाला थिएँ, घुर्नालाई देख्ने बित्तिकै झबरले भने। एक जरुरी बात थियो। यहाँ लामो बातचित गर्न मिल्दैन, त्यसैले। मसित आउँदा आउँदै घुर्ना थिङ्गियो। झबरले छेउको खतेलीमा बस्ने इसारा गर्दै मुन्टो हल्लाए। म पनि तपाईँसित काम भएरै यता आएको। भन्नुहुन्थ्यो भने उतै आइहाल्थेँ। घुर्नाले खटोली तानेर अलि दूरी बनाएर बस्यो। एउटा जिम्मा लिनु पर्यो तिमीले, उत्साहित हुँदै झबरले भने। घुर्नाले भेट्न खोजेको कामबारे सोध्दै नसोधी। बहुत महत्त्वपूर्ण छ, त्यसको अगुवाई तिमीले गर्यौ भने समूह अरू तगडा भइहाल्छ। घुर्नालाई झबरको अनुहारको चमक र उनले दिन खोजेको महत्त्वपूर्ण जिम्मेवारीले एउटै कुरा सङ्केत गरे जस्तो लाग्यो। छाती धक्क भयो। अरू केही नभएर त्यो दलित प्यान्थर मोर्चा हो भन्ने भयो। उत्साह घुर्नाले पनि लुकाउन सकेन। कस्तो जिम्मा? सप्लाई विभागको, झबरले भने। हामीलाई जरुरत पर्ने हतियार, गोलीगट्ठा र बमको कच्चा माल व्यवस्थापन गर्ने सप्लाई विभाग। के सोचेको थियो, के आइलाग्यो। चुलिएको आकाङ्क्षाको उचाइबाट घुर्ना धुनमुनियो। अरू थोक सोच्ने शुद्धि हराए जस्तो ऊ त्यही सोच्न पुगेछ जुन कुराले पिरिँदै आएको थियो। आजतक जे जस्तो चलिरहेथ्यो चलिरहेथ्यो। अब यसलाई सिस्टमेटिक बनाउन अलग विभाग खडा गर्ने सोचिरहेछौँ, डायरी बन्द गरेर छेउमा राख्दै उनले भने। र यसको प्रमुख तिमी भयो भने तिम्रो स्थान पनि मजबुत भइहाल्छ। जुन उचाइबाट घुर्ना झरेको थियो त्यस्तै ऊ रन्थनिएको थियो। एकपटक पनि ख्याल नगरी उसले भने, यो जिम्मा दोस्रोलाई दिइहाल्नुहोस्। उसलाई जे सहयोग गर्नु पर्यो म गरिहाल्छु। मलाई दलित मोर्चा गठन गर्ने जिम्मेवारी दिनुहोस्। कति सजिलै फुत्क्यो यो पछिल्लो कुरा। यसरी भन्छु भनेर सोचेकै थिएन। पहिला भूमिका बाँधेर झबरलाई आफूमा विश्वास दिलाउँदै अनि बल्ल दबाब दिने उसले सोचेको थियो। तर यो त हठात हुन गयो। अघिसम्म फरासिलो देखिएको झबरको मुहार सोरिँदै आयो। गम्भीरतामा खुम्चिएर मुहारसम्म पर्यो। घुर्नालाई भने चिटचिट हुन थालेको थियो। कस्तो बात गर्छौ? हामीलाई त्यो गर्ने सुविधा अहिले थोरै न छ, झबरले भने। यही आउने बेला जेठमा सरकारले संविधान सभाको चुनाव गर्ने हल्ला छ र हाम्रो ताकत चुनाव तक एकै कुरामा लगाउन जरुरी छ, संविधान सभाको चुनावको माहौल बिगार्ने। हामीले आत्मनिर्णयको अधिकारसहितको एक मधेस प्रदेश अहिले नपाउने हो भने चुनावको लागि बाटो किन खाली गर्ने? त्यसैले यहाँको माहौल गरमाइराख्न अरू ज्यादा आक्रामक भएर लाग्नुपर्छ। तर भैयाजी, घुर्नाले भन्यो, सङ्घीयतावाला बात त आइसक्यो। एक मधेस प्रदेशको जग बसिसकेछ। ऊ त दिए जस्तो गरेको, हामी फोरमले सम्झौता गरेको जस्तो गर्दैनौँ। जब तक आत्मनिर्णयको अधिकारसहितको घोषणा हुन्न त्यसको एक दिन अगाडि पनि हतियार राख्दैनौँ। अब घुर्नाको दिमाग भुमरिन थाल्यो। निश्वास भर्न उसको आँखा झ्यालतिर गयो। बाँसले बनाएको आँखी झ्यालले खुल्ला हावा छेके जस्तो लाग्यो। खोर चाहिँ बन्द लाग्न थाल्यो कोठा। झबरको पछाडिपट्टि देखियो दलिनमा राखिएको काँचो पटुका। दलिनबाट लत्रिएर भुइँ छोइराखेको थियो। दलिनको उचाइ पनि छोटो लागेर झन् होचो लाग्यो। घुर्नालाई झनै साँगुरो लाग्दै आयो कोठा। के उसको सम्भावना पनि साँगुरिँदै गएको हो सुर्जा समूहमा? अत्यासियो घुर्ना। हतपत खटोलीसहित झबरनिर सरेर आयो र भन्यो, भैयाजी, मैले अहिले त्यत्तिकै जोर गरिरहेको छैन। मधेस आन्दोलनको उत्साह जनतामा अझै ठन्डा भएको छैन। बस यी टाइममा मधेसको 8 जिल्लामा हाम्रो समुदायलाई सुर्जा समूहको दलित मोर्चामा सङ्गठित गरिहालौँ। योभन्दा बढिया टाइमिङ हामीलाई मिल्नेवाला छैन। दलित मोर्चा मात्र होइन, स्वर अलि लत्राएर झबरले भने, मानौ उनी भन्दा भन्दै थाकेका हुन्। विद्यार्थी मोर्चा पनि गठन गर्न पाए बढिया हुन्थ्यो। तर टाइमिङभन्दा यहाँ प्राथमिकता के हो त्यो देख्नु पर्यो नि, बुझेनौ? नबुझिराखेको घुर्नातिर हेर्दै उसले भने, हाम्रो टार्गेट चुनाव हो र हामीसँग सिर्फ 3 महिना छ। चुनाव तक जबरजस्त प्रेसर गर्न हाम्रो भौतिक कारबाही बढाउनुपर्छ। त्यसको लागि हाम्रो सैन्य शक्ति चुस्त बनाउनु पर्यो। त्यसैले तिमीलाई भनेको सप्लाई विभागको प्रमुख बन्नु। चुनावको बाद बहुत देर भइहाल्छ। घुर्ना आफ्नै योजनामा घोरिएको थियो। अरे बाबा, मैले कुछ समय इन्तजार गर्न भनिरहेछु, त्यति पनि सक्दैनौ? झबर च्याठिए। घुर्ना कति हतारिएको छ उनलाई के थाहा? कत्रो योजना बुन्दैछ झन् के थाहा? मोर्चा बनाउने निर्णय गर्दैमा घुर्नाको लक्ष्य पुरा हुने हो र? पहिला सुर्जा समूहको दलित मोर्चा बनाउनु पर्यो, त्यसभित्र आफ्नै गुट खडा गर्नु पर्यो र त्यही गुटलाई चोइट्याएर छुट्टै दलित प्यान्थर पार्टी बनाउनु पर्यो। सोच्दा नि आतुरी बढेर आउने। तर झबर भने अझ पर्खिन भन्दैछन्। उनको कुरामा आज्ञाकारीले झैँ टाउको हल्लाइराख्ने धैर्य घुर्नामा बाँकी रहेन अनि भनिदियो, यति दिनसम्म आफूमा गुम्साइराखेको कुरा। यस्तै इन्तजारै इन्तजारमा हामीलाई थकाइदिनुस्। मजा त उनीहरूलाई भइरहेछ जो समूहको नाममा पहाडिया बासिन्दाहरूसित चन्दा उठाइरहेछन् र आफ्नै जेब भरिरहेछन्। पहाडियाहरूसित कोले कोले उठाइरहेछ? झटारो लाग्दा हुने तिरिमिरी झबरको अनुहारमा देख्दा घुर्नालाई ठिक्क पर्यो भन्ने लाग्यो। ठुल्ठुला कुरा गर्ने अध्यक्षले समूहमा के भइराखेको छ थाहा नपाएको देखेर रिस पनि उठ्यो। त्यसैले भनिदियो, तपाईँको आँखको तल फौलादले पहाडियाहरूबाट चन्दा उठाइरहेछ। वही रकमले अलग समूह खडा गरेको थाहा पाउनुभयो भने त नचौकनुहोला। बेरमपुरबाट फर्केर आएपछि घुर्नाले सोचेको थियो झबरलाई यसबारे खुसुक्क जानकारी दिने, उनलाई समूहको नाममा भइराखेको गडबडीबारे चेताउने। तर अहिले ऊ चेताउने उद्देश्यले भनिराखेको थिएन, आवेगमा भनिराखेको थियो। सुर्जा सिंहको सुर्जा समूहलाई उदाङ्ग पार्न भनिराखेको थियो। तर झबर भने यस्तो भन्दै थिए, बात यहाँसम्म बढिसकेछ भने कहीँ कतै सिकायत जरुर सुनिन्थ्यो। आग लागेपछि धुवाँ नउठ्ने सवालै छैन। घुर्नाले व्यङ्ग्यात्मक हाँसोले घोच्दै भन्यो, एक त पहाडियाहरू अहिले यहाँ खोपडी बचाएर बसेछन्, कुनै पनि बेला खडेदिने डरले। अनि हामीहरूले चन्दा माग्दा कहाँ जाउन् रिपोर्ट उपोर्ट लेखाउन? तिनीहरूले चुप्पैचाप चन्दा दिँदा ठिक कि घर जमिन घुइयाको भावमा बेचेर रातारात गाईघाट छर्नु ठिक? फौलादैले चन्दा मागेको प्रमाण के छ? प्रमाण? बोल्दा बोल्दै चुप भयो घुर्ना। बेरमपुरमा करेतबाट थाहा पाएको भनेर कसरी भनोस्? किटान गरेर भन्ने साक्षी पनि कहाँ थियो र? खोजबिन गर्न बाँकी नै थियो। सत्तामा उसले भन्यो, केही दिन निगरानीमा राख्नुहोस्, तुरन्त बाद प्रमाण पाइहाल्नुहुन्छ। झबरलाई घुर्नाले अनुमानका भरमा फौलादलाई पोलिराखे झैँ लाग्यो। गुटगुटका आरोप प्रत्यारोप सुन्दा सुन्दै दिकिएका उनले भने, बचकना रिसको पञ्चायती बस्ने मसँग समय छैन, पहिला प्रमाण ल्याऊ तबै बात गर्नु, नै त दिमाग खराब नगर। घुर्नालाई बेकारमा कुरा फुत्काए झैँ लाग्यो। बरु झबरले आफै कुनै दिन थाहा पाउने थिए, बेसै हुन्थ्यो। त्यति बेलासम्म धेरै ढिलो भइसक्ने थियो, सो भइसक्थ्यो, उसलाई के मतलब? अहिले चाहिँ उसलाई बेकारमा भने झैँ लाग्यो। झबरले आफूलाई कुनै पनि कुरामा नपत्याएको देखेर घुर्नालाई सुर्जा समूहको सदस्यता रसिद च्यातचुत पारेर उनको अघिल्तिर हुर्याइदिन मन लाग्यो। यस्तो बेला खटोलीमा बसेर नापी नापी कसरी बोल्न सक्नु? घुर्ना जुरुक्क उठ्यो, कुरै नटुङ्गाई त्यहाँबाट थमथम हिँड्यो। झबर बतारिएर बसिरहे। मामिला निप्ट्याएर जाऊ भन्न उसको अहमले दिएन, बरु ऊ गएको आँखा तरेर हेरिराखे। हो, यसपछि उसले सुर्जा समूह छाडेको भए हुन्थ्यो। यस्तो घुर्नाले पछि सोचेको थियो गोबरगढामा लुकेर बस्दा। यही बेला छाडेको भए न ऊ फस्ने थियो फौलादको जन्जालमा, न ऊ भाग्दै हिँड्नु पर्थ्यो सुर्जा समूहबाट। तर छाड्नुको सट्टा घुर्ना सन्किएर हिँड्यो अर्को मौकाका लागि, जसरी भए पनि झबरलाई मनाएर छाड्छु भन्ने जिद्दी कसेर, जसले गर्दा उसलाई पछिसम्म पछुताउनु पर्यो।